दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 7 गते सोमबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै आजको मौसमबारे विशेष जानकारी, रवि लामिछाने र सुशीला कार्की प्रधानमन्त्री बीचको भेटवार्ताबारे विशेष अपडेट, साथै संसद पुनर्स्थापनाको माग लिएर नेकपा एमाले र काङ्ग्रेसले गर्न थाले हस्ताक्षर सङ्कलन, यसबारेमा पनि विशेष अपडेट र समसामयिक राजनीतिक घटनाक्रममा कहाँ के के हुँदैछ त, निर्वाचनको तयारीबारे आज प्रधानमन्त्री सहितको सर्वपक्षीय छलफल बस्दै काङ्ग्रेस महाधिवेशन अनिश्चित, क्रियाशील सदस्यता विवादले सङ्कटमा पुसको कार्यतालिका, समयमै निर्वाचन हुनेमा आशंका गर्छन् दल, चट्टान झैं दृढ रहेको सरकार भन्छ। महाधिवेशनपछि किन झन कडा सुनिँदैछन् एमाले अध्यक्ष केपी शर्मा ओली, आफैलाई घातक कि अरूलाई, ओली लक्षित रवि लामिछानेको टिप्पणी, पार्टीको चुनाव जिते जस्तै आम चुनाव जितेर देखाए भइहाल्यो नि। सिलिगुडीमा पूर्व राजा ज्ञानेन्द्र शाह, काठमाडौँमा सत्ता अन्यल के नेपाल फेरि ब्याकडोर राजनीतितर्फ धकेलिँदैछ त, प्रधानमन्त्री भेट्न बालुवाटार पुग्दै रवि लामिछाने। भदौ 24 गतेको विध्वंसमा जेनजीहरूको हात छैन, शेखर कोइरालाको भनाई। सञ्चार मन्त्री जगदीश खरेलका 3 महिना पुरा, उपलब्धिमा लाइसेन्स छपाईदेखि निशुल्क वाइफाई जडानसम्मका कार्य। प्रधानमन्त्रीले भने निर्वाचन समयमै हुन्छ, युवाले नै हो देशको बागडोर सम्हाल्ने। जेनजी आन्दोलनले धेरै थोक बदल्यो, नेपालको नियत बदलिएन। प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा काङ्ग्रेस र नेकपा एमालेका बहुमत, निर्वाचन सांसदको हस्ताक्षर सुरु। सुदन गुरुङले सार्वजनिक गरे गृहमन्त्री ओमप्रकाश अर्यालको मोबाइल नम्बर। मिराज ढुङ्गानाले भने यो सरकार कामचोर हो, यसको काम छैन। 40 लाखले हस्ताक्षर गरेर आफू एक्लो नरहेको महसुस हुनुहुन्न भन्ने हौसला दिए। रवि लामिछानेको हुङ्कार, प्रतिनिधि सभा पुनर्स्थापना होला त? जेनजी आन्दोलनपछि परम्परागत दलहरूको पुनरुत्थान र चुनौतीहरू आम्ने सामने, संसद पुनर्स्थापना हुने सम्भावना प्रबल देखिला। जेनजी विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी छ रवि लामिछाने। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई कहाँ गएर चुनाव लडौँ भन्ने अन्यलता कायम। देउबा फकाउने र काङ्ग्रेस फसाउने ओली रणनीतिमै रमाउँदै। कुलमान घिसिङबारे ठूलो खबर, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी पुस्ता नेतृत्वको भ्रष्टाचार विरोधी आन्दोलनले नेपालको राजनीतिक भुइँचालो ल्याएपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी जस्ता शीर्ष शक्तिहरू खरानीको धुलो टकटकाउँदै उठ्दैछन्। यो आन्दोलनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढालेर अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सङ्क्रमणकालीन सरकार गठन गर्यो र निर्वाचन तय भयो। यद्यपि पुराना दलहरूले आफ्नो सङ्गठनात्मक शक्ति र आन्तरिक एकताको बलमा पुनरुत्थानको प्रयास गरिराखेका छन्। नेकपा एमाले हालै मात्र आफ्नो 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो, जसले पार्टीको पुनरुत्थानको सबैभन्दा ठूलो उदाहरण प्रस्तुत गर्यो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तेस्रो पटक 2/3 भन्दा बढी मतले अध्यक्षमा निर्वाचित भए, जबकि उनका प्रतिद्वन्द्वी ईश्वर पोखरेलले न्यूनतम मात्रै मत प्राप्त गरे। महाधिवेशनमा 2200 भन्दा बढी प्रतिनिधिको सहभागिता र भव्य उद्घाटन सत्रले पार्टीको सङ्गठनात्मक शक्तिलाई प्रदर्शन गर्यो। ओलीले महाधिवेशनमा जेनजी आन्दोलनलाई कलर रेभुलेसनको संज्ञा दिँदै विदेशी हस्तक्षेपको आरोप लगाएर संसद पुनर्स्थापनाको माग गरे। यो महाधिवेशनले एमालेलाई एकजुट बनाउने प्रयास गर्यो, तर आन्तरिक रूपमा ओलीको एकल प्रभुत्वले पार्टीभित्र असन्तोष बढाएको छ। यद्यपि नेकपा एमाले आगामी निर्वाचनमा पुरानो आधारलाई मजबुत बनाएर चुनौती दिने रणनीति अख्तियार गराएको देखिन्छ। त्यस्तै नेपाली काङ्ग्रेसले आफ्नो 15औं महाधिवेशनको तयारी तीव्र पारेको छ, जसको सक्रिय सदस्यता फारम वितरण सुरु भइसकेको छ। महाधिवेशन पुस 26 देखि 28 मा काठमाडौँमा आयोजना हुने तय भएको छ। पार्टीले जिल्ला र प्रदेश स्तरीय अधिवेशनहरू सम्पन्न गरेर केन्द्रीय सदस्य चयन गर्ने तयारी गरिराखेको छ। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसले पनि सुधारको आवश्यकता महसुस गरेको छ, तर आन्तरिक गुटबन्दी र पुरानो नेतृत्वको प्रभुत्वले यसलाई जटिल बनाएको छ। केही नेताहरूले विशेष महाधिवेशनको माग गरेका छन्, जबकि अरूले नियमित प्रक्रियालाई नै जोड दिइरहेका छन्। पार्टीले युवा र वैकल्पिक मतदातालाई आकर्षित गर्न सुशासन र भ्रष्टाचार नियन्त्रणको एजेन्डालाई जोड दिइरहेको छ, तर युवाहरूको विश्वास जित्न सफल भएको छैन। त्यस्तै तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि हालै मात्रै 9वटा वामपन्थी दलहरूसँग एकीकरण गरी नयाँ नेकपा गठन गरेका छन्। यसले वाम शक्तिको पुनरुत्थानको प्रयासलाई बल दिएको छ। प्रचण्डले जेनजी आन्दोलनका मागहरूलाई आफ्नो पार्टीको एजेन्डासँग मिल्दोजुल्दो भनेका छन् र युवाहरूसँग निरन्तर संवाद गरिराखेका छन्। उनले आगामी निर्वाचन समयमै हुनुपर्ने जोड दिँदै ढिलाइ भई सडक आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। प्रचण्डले आन्दोलनलाई देशलाई अग्रगमनको बाटोमा लैजाने अवसर भनेका छन्, तर पार्टीले आफूमाथि लागेका चरित्र हत्याका आरोपहरूलाई समन्वयित अभियान भनेर खण्डन गरेको छ। यो एकीकरणले माओवादी केन्द्रलाई निर्वाचनमा मजबुत बनाउने अपेक्षा गरिएको छ, तर युवा असन्तुष्टि र पुरानो छविले चुनौती थपेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा महिनौ हिरासतमा रहेपछि उनी अस्ति मात्रै उच्च अदालतको आदेशले धरोटीमा रिहा भए। रिहाईपछि उनले पार्टीको जिम्मेवारी पुनः सम्हालेका छन्। जेनजी आन्दोलनका क्रममा जेलबाट भागेको आरोपलाई उनले गृह मन्त्रालयको निर्णय भनेका थिए, तर यो विवादास्पद रहेन। रासोपाले युवा असन्तुष्टिलाई प्रतिनिधित्व गर्ने दावी गर्दै आएको छ र रवि लामिछानेको रिहाईले पार्टीमा नयाँ ऊर्जा थपेको छ, तर कानुनी मुद्दाहरू र आन्तरिक विभाजन केही नेताको राजीनामाले चुनौती दिएका छन्। युवा मतदाताबीच लोकप्रिय रासोपाले निर्वाचनमा वैकल्पिक शक्तिको रूपमा उभिने भनेको छ। परम्परागत दलहरूको सबैभन्दा ठूलो चुनौती युवा असन्तुष्टि हो। जेनजी आन्दोलनले यी दलहरूलाई पुरानो गार्डको रूपमा चित्रित गर्यो, जसले नेपोटिज्म, भ्रष्टाचार र युवा बेरोजगारलाई बढावा दिएको उनीहरूको आरोप छ। आन्दोलनको प्रभावस्वरूप निर्वाचन आयोगमा 125 भन्दा बढी दल दर्ता भएका छन्, जसमध्ये धेरै युवा नेतृत्वमा आधारित वैकल्पिक शक्तिहरू छन्। उज्यालो नेपाल पार्टी, राष्ट्रिय जेनजेड पार्टी लगायतले भ्रष्टाचार मुक्त शासन र युवा रोजगारीको एजेन्डा अगाडि सारेका छन्। युवा मतदाता 18 देखि 30 वर्ष करिब 1/3 छन्, जसले निर्वाचनमा निर्णायक भूमिका खेल्नेछन्। परम्परागत दलहरूले सङ्गठनात्मक आधार र स्रोत साधनको फाइदा लिए पनि मत विभाजन र युवा बहिष्कारले उनीहरूलाई कमजोर बनाउन सक्छ। यसबाहेक आन्दोलनमा भएको हिंसा र क्षतिको जाँचबुझ आयोगले राजनीतिक दलहरूमाथि छानबिन गरिरहेको छ, जसले यी दलहरूको छविलाई धमिलाउने पक्का छ। अन्तरिम सरकारले निर्वाचनलाई निष्पक्ष बनाउने प्रतिबद्धता जनाएको छ। परम्परागत दलहरू पुनरुत्थानको प्रयासमा रहेका छन्। नेकपा एमालेको महाधिवेशन, काङ्ग्रेसको तयारी, प्रचण्डको वाम एकता र रविको रिहाईले यसलाई प्रमाणित गर्छ। तर यदि उनीहरूले युवा अपेक्षा पूरा गर्न सकेनन् भने आगामी निर्वाचनले ठूलो परिवर्तन ल्याउन सक्ने देखिएको छ। यो निर्वाचन पुराना दलहरूको परीक्षा मात्र होइन, नयाँ युगको सुरुवात पनि हुन सक्छ। यो संक्रमणले देखाएको छ परम्परागत दलहरू शक्तिहरू अझै जीवन्त छन्, तर युवा ऊर्जा र वैकल्पिक विचारले निरन्तर दबाब दिइरहेका छन्। अब मतपेटिकाले अन्तिम फैसला गर्ने बेला आएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बहुमत निवर्तमान सांसदहरूको हस्ताक्षर जुटाएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा 138 सांसदले बहुमत हुन्छ। नेकपा एमालेका 75 र नेपाली काङ्ग्रेसका यो समाचार तयार पार्दासम्म 66 निवर्तमान सांसदले पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेका हुन्। नेकपा एमाले मङ्सिर 10 गते 75 जना सांसदको हस्ताक्षर सर्वोच्च अदालतमा बुझाइसकेको छ। नेकपा एमाले विघटित प्रतिनिधि सभा सांसदहरूको पार्टी कार्यालय च्याचलमा बैठक राखेर हस्ताक्षर गराएको थियो। नेकपा एमाले उक्त बैठकबाट विघटित प्रतिनिधि सभामा दलका मुख्य सचेतक महेश बर्तौला र सचेतक सुनिता बराललाई रिट लिएर जान अख्तियारी दिएको थियो। रिट दायर गर्दा नेकपा एमाले 75 सांसदको हस्ताक्षर सूची समेत सर्वोच्च अदालतमा बुझाइसकेको छ। नेपाली काङ्ग्रेसले भने प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भने पनि पार्टी निर्वाचनको पक्षमा खडा हुने निर्णय गरेको थियो। तर मङ्सिर 23 गते काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे र सचेतक सुशीला थिङसहित 8 सांसदले सर्वोच्च अदालतमा रिट दायर गराएका थिए। नेपाली काङ्ग्रेसले सोही रिटमा पक्ष कायम गर्न माग गर्दै थप 58 निवर्तमान सांसदहरूलाई छुट्टा छुट्टै हस्ताक्षर गराएको हो। नेपाली कागजमा गराइएको हस्ताक्षर मार्फत सांसदहरूले अब घिमिरेले दायर गरेको मुद्दामा आफूलाई पनि पक्ष कायम गराउन माग गर्नेछन्। नेपाली काङ्ग्रेसका शीर्ष नेता बाहेक सबै सांसदहरूले रिटको पक्षमा कायम गर्ने कागजमा हस्ताक्षर गरिसकेका छन्। आजसम्म 58 निवर्तमान सांसदले हस्ताक्षर गर्नुभएको छ। सिंहदरबार स्थित नेपाली काङ्ग्रेसका संसदीय दलको कार्यालयका एक कर्मचारीले भने शशाङ्क कोइराला, रमेश लेखक, बद्रीप्रसाद पाण्डे, जीवन परिवार लगायतका नेताहरूले रिटमा हस्ताक्षर गर्नुभएको छ। नेपाली काङ्ग्रेसले सोमबार हस्ताक्षर सर्वोच्च अदालतमा बुझाउने तयारी थालेको छ। हामीले संस्थागत रूपमा 75 जनाको हस्ताक्षर बुझाइसकेका छौँ। विघटित प्रतिनिधि सभामा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले भने काङ्ग्रेसका मुख्य सचेतक काङ्ग्रेसका सांसदहरू श्यामकुमार घिमिरे सहितका सांसदहरूको रिट निवेदनमा पक्ष कायम गरिपाउँ भनेर पूरक निवेदन दिएर जाने तयारीमा हुनुहुन्छ। दुई दलबीच यो विषयमा समन्वय भइराखेको छ। विघटित प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका सचेतक सुशीला थिङले संसदको बहुमत पुर्याएर अदालतमा जाने तयारी भइरहेको बताइन्। बहुमत सांसदहरूले प्रतिनिधि सभाको विघटन असंवैधानिक भएको बताइएको छ, अलोकतान्त्रिक भएको छ, जनमतको कदर भएको छैन भनेपछि अदालतले त्यसको कदर गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। थिङका अनुसार थप अदालतको क्षेत्राधिकार र प्रक्रियाबारे हामीले टिप्पणी गर्नु उपयुक्त हुँदैन। नेपाली काङ्ग्रेस सांसदहरूले हस्ताक्षर गर्ने क्रम जारी रहेको संसदीय दलका ती कर्मचारीले नेपाली खबर मिडियालाई जानकारी दिए। शेखर कोइराला, विश्वप्रकाश शर्मा, गगन थापा, पूर्णबहादुर खड्का र शेरबहादुर देउवाले भने पूरक निवेदनमा अहिलेसम्म हस्ताक्षर गरेका छैनन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। The council of जेन्जीका संयोजक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको मोबाइल नम्बर सार्वजनिक गरेका छन्। गएको भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनमा सहभागी भएकै कारण पक्राउ परेका व्यक्तिहरूका परिवारले सोझै गृहमन्त्रीलाई सम्पर्क गर्नु भन्दै उनले नम्बर सार्वजनिक गरेका हुन्। आइतबार पुस 6 गते गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र सचिव धीरज जोशीको नम्बर सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरिदिएका हुन्। सरकारसँग सम्झौता हुँदा पनि प्रहरीले जेन्जी आन्दोलनमा सहभागिता विरुद्ध मुद्दा चलाउने क्रम नरोकेको उनले बताएका छन्। भ्रष्टाचारी र हत्यालाई कारबाहीको दायरामा ल्याउन सरकार पछाडि हटेको उनको भनाइ छ। तर आन्दोलनमा सहभागी भएकै आधारमा जेन्जी प्रदर्शनकारीलाई धमाधम पक्राउ गरिएको उनले आरोप लगाएका छन् र अति भए खति हुन्छ भन्दै उनले सामाजिक सञ्जालमै गृहमन्त्री ओमप्रकाश अर्यालको नम्बर नै सार्वजनिक गरिदिएका छन्। यता भने निर्वाचन आयोगले प्रधानमन्त्री सुशीला कार्कीसहित सर्वपक्षीय बैठक गर्ने भएको छ। सोमबार राजनीतिक दलका प्रतिनिधि, निर्वाचन आयोग लगायत सम्बद्ध पक्षबीच निर्वाचनको तयारी, सुरक्षा व्यवस्थापन, कानुन संशोधन लगायत विषयमा सर्वपक्षीय छलफल हुन थालेको हो। यसअघि पनि विभिन्न समयमा यस प्रकारका छलफल भएकोमा निर्वाचनको तयारीको पछिल्लो उपलब्धि र प्रयास तथा सरोकार भएका पक्षको धारणा बुझ्न छलफल हुन लागेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार छलफल सिंहदरबारमा बस्ने भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यमहरूमा रवि लामिछानेको बाहेक अरूको चर्चा त्यति देखिँदैन। रवि लामिछाने शुक्रबार मात्रै रिहा भइसके उनको चर्चा चुलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई जनताको शक्तिमा विश्वास रहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा कारागारबाट रिहा भई करिब 8 महिनापछि केन्द्रीय कार्यालय पुगेका उनले 40 लाखले हस्ताक्षर गरेर आफू एक्लो नरहेको महसुस गराएको बताए। मलाई जनताको तागतमा विश्वास छ। रवि लामिछानेले भने, मैले विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेर कुरा बुझ्न बाँकी छ, त्यसपछि म अरू धेरै राजनीतिक टिप्पणी गर्नेछु। न्यायको लडाईँ अझै जारी रहेको उल्लेख गर्दै उनले भने, मैले न्यायको लडाईँ लड्न बाँकी नै छ, तर मलाई विश्वास छ सत्यले हारेको छैन। आफ्नो पक्षमा चलेको हस्ताक्षर अभियानप्रति आभार व्यक्त गर्दै लामिछानेले भने, यो लडाईँमा तपाईँहरूले जुन साथ र हौसला दिनुभयो त्यसका लागि म आभारी छु। विशेष गरी हस्ताक्षर अभियान मार्फत 40 लाख जनताले तपाईँ एक्लै हुनुहुन्न भन्ने हौसला दिनुभयो। आफ्नो अनुपस्थितिमा पार्टीको जिम्मेवारी सम्हालेका कार्यवाहक सभापति डीपी अर्याललाई धन्यवाद समेत दिएका छन्। मेरो अनुपस्थितिमा कार्यवाहक सभापति डीपी अर्याललाई धन्यवाद दिन चाहन्छु। अन्य सबै साथीहरूको योगदानलाई पनि एकमुष्ट स्मरण गर्न चाहन्छु। पार्टीबाट अलग भएकाहरूलाई आफ्नै कारणले बाहिरिएको भन्दै शुभकामना समेत दिएका छन्। आफ्नो कारणले छुट्टिएर गएका साथीहरूले पनि म शुभकामना दिन चाहन्छु। हाम्रा लागि तपाईँहरूले धेरै योगदान दिनुभएको छ। उनले शुभकामना सहित नयाँ बाटो तय गर्नुभएकोमा सबैलाई बधाई समेत उनले दिएका छन् र संसद पुनर्स्थापना हुन कुनै पनि हालतमा नदिने उनले चेतावनी समेत दिएका छन्। संसद पुनर्स्थापनाका लागि दौडधुप गर्न थालेर षड्यन्त्रको श्रृङ्खला बन्द गर्नुहोला खबरदार भन्दै उनी आक्रोशित भएका छन्। सभापति रवि लामिछानेले संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थालेको भन्दै षड्यन्त्रको श्रृङ्खला बन्द गर्न चेतावनी दिए। आइतबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्ने क्रममा उनले संसद पुनर्स्थापनाका नाममा धेरै आँखा नचम्काउन नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत दललाई चेतावनी दिएका हुन्। संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थालेर कुन संसद पुनर्स्थापना कुरा गर्नु भएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद बिउताउन खोज्नु भएको हो? कुन संसद बिउताउन खोज्नु भएको तपाईँले? जनताको मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद पुनर्स्थापना बिउताउन गर्नु खोज्नु भएको हो? कुन सांसद बिउताउन खोज्नु भएको? भ्रष्टाचारीका काण्डहरू छानबिन गर भन्यौँ हामीले, भ्रष्टाचारका काण्डहरू छानबिन होइन, सङ्ख्याका बलमा सामसुम पार्नलाई यो संसद बिउताउन खोजिएको हो। भयो देखियो तपाईँहरूको दुई तिहाई चाहिँदैन, धेरै कुरा बिर्सिएका छैनौँ र बिर्सिने छैनौँ। उनले अगाडि थपे, मैले अहिले बिर्सन नहुने कुरा, चुनावपछि त झनै बिर्सने नहुने कुरा बताउँछु। यिनीहरूले कलिला केटाकेटीको रगत पिएका छन्, यसलाई हामी कुनै हालतमा बिर्सन सक्दैनौँ। उनले काङ्ग्रेस एमालेलाई ठूलो कुरा गर्न नसुहाउने समेत चेतावनी दिएका छन्। म कटाक्षमा गएको होइन, खबरदारी त एउटा पुस्ताका हिसाबले हामीले गर्ने पर्ने हुन्छ। संयन्त्रमा मानिसहरूलाई मानिसहरू होलान्, सरकारका मानिसहरू होलान्, मन्त्री को को थिए, प्रधानमन्त्री को थिए, उच्चस्तरीय संयन्त्र बनाउँदा त्यसका संयोजक को को थिए, तिनीहरू सबैको अनुहारमा केटाकेटीको रगतको छिटा परेको छ। खबरदार, षड्यन्त्रको श्रृङ्खला बन्द गर्नुहोला, धेरै आँखा चम्काउने होइन, खबरदार भन्दै उनले खबरदारी समेत दिएका छन्। केपी शर्मा ओलीलाई उनले चुनाव जितेर देखाउन चुनौती समेत दिएका छन्। पछिल्लो समयमा रवि लामिछाने केपी शर्मा ओलीप्रति बढी आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनी जेलबाट छुट्टी लगत्तै रवि लामिछाने यतिखेर आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित उनले चुनाव जितेर देखाउन चेतावनी दिए। पार्टी कार्यालय सम्बोधन गर्ने क्रममा शुभचिन्तकलाई सम्बोधन गर्दै लामिछानेले पार्टीको चुनाव जिते जस्तै आम निर्वाचन पनि जिते भइगयो नि भन्दै ओलीलाई टिप्पणी गरेका हुन्। केही दिन अघि मात्रै सम्पन्न 11औं महाधिवेशनबाट ओली पार्टी अध्यक्षमा निर्वाचित भएका थिए। निर्वाचन बिथुल्नका लागि भएका केही शक्ति आफै सक्रिय रहेको उनको भनाइ थियो। उनले भने चारैतिर घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने अनि ऊ वातावरण बिग्रियो, सरकारले सम्हाल्न सकेन भनेर मुन्टो निकाल्न खोज्दैछन्। मुन्टो निकाल्न पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन, चुनाव गए भइगयो नि। एमाले अध्यक्ष ओलीप्रति लक्षित गर्दै उनले भने पार्टीको चुनाव जिते जस्तै आम चुनाव जितेर देखाउनुहोस्। लामिछानेले चुनाव बिथुल्न नपाइने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट तेस्रो कार्यकालका लागि नेतृत्वमा अनुमोदित भए लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओली झन कडा सुनिन थालेका छन्। आफै सरकारको नेतृत्वमा रहेका बेला भएको जेनजी आन्दोलन, चौतर्फी आलोचना तथा घेराबन्दीका कारण ओलीको बोली केही नरम हुन्छ कि भनेर धेरैले अनुमान गरिरहेका बेला उनी झनै कडा रूपमा प्रस्तुत हुन थालेका छन्। ओलीले नेकपा एमाले र यसको नेतृत्वलाई छुने गल्ती नगर्नुहोस् भनेर सिधा भाषामा वर्तमान सरकारलाई चुनौती दिन समेत भ्याइसकेका छन्। नेकपा एमालेका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यको शपथ समारोहमा बिहिबार सम्बोधन गर्दै ओलीले भनेका थिए, नेकपा एमालेको नेतृत्वमाथि अनेक थरीका जालझेल र हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा जाली मुद्दा लगाउने, पञ्चायतकालीन कुकर्महरू फेरि थालनी गर्ने हल्ला चलाइएको छ। यो मिडिया ट्रायल यथार्थ हल्ला हुन सक्छ। म तपाईहरूलाई भन्न चाहन्छु, नेकपा एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनेछ। यो सरकार ढल्नुपर्छ, ढलिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट तयारी अवस्थामा बस्नुपर्छ। ओलीले संसारमा केही महँगो पर्छ भने त्यो महँगो नेकपा एमालेलाई छुँदा पर्ने चेतावनी समेत दिएका छन्। भोलिपल्ट शुक्रबार नेकपा एमाले केन्द्रीय कमिटिको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले पार्टी पंक्तिलाई गाउँ फर्केर टोल सुरक्षा समिति बनाउन आग्रह समेत गरेका छन्। मैले पहिले पनि भनेको छु, कमरेडहरू गाउँमा गएर हरेक टोलमा टोल सुरक्षा समिति बनाउनुहोस्। पहिलो काम यो हो। सुरक्षा समिति बनाएर आफ्नो सुरक्षा गर्ने प्रबन्ध गर्नुहोस्। ओलीले भने अहिले परिस्थिति यस्तो भएको छ कि सिरक ओढेर कम्मल ओढेर मोबाइल फोन गरी जेनजी बोल्दैछु भन्दै हात्तीभन्दा ठुला कुरा गर्छ। त्यस्तासँग हामी तर्सिनुपर्ने आवश्यक छैन। अन्य दलको नेतृत्व रक्षात्मक बनिरहेका बेला ओलीको यस्तो बोली सुनेर कतिपयले सामाजिक सञ्जालमा लेखेका छन्, यिनी सुध्रिने मान्छे होइनन्, दम्ब अझै कम भएन। किनभने ओलीको बोली मत्थर हुनुको साटो झन चर्को सुनिँदैछ त। यसबारे जान्न केही विषयहरू बुझ्नुपर्ने हुन्छ। नेकपा एमालेलाई पार्टीको महाधिवेशन अहिले नै गर्नुपर्ने कानुनी बाध्यता थिएन। ढुक्कले अर्को वर्ष महाधिवेशन गर्न सक्ने सुविधा ओलीसँग थियो। तर भदौ 23 र 24 गतेको आन्दोलनपछि पार्टीभित्र र बाहिर पनि नेतृत्व परिवर्तनका विषय जबरजस्त आवाज उठ्यो। पार्टी बैठकमै नेतृत्व परिवर्तनको कुरा उठेपछि उनले भनिदिए, ल मङ्सिर 27 देखि 29 सम्म 11औं महाधिवेशन गर्ने, पार्टीले त्यसअनुसार निर्णय गरेर कार्यतालिका पनि ल्यायो। ओली किन अर्ली महाधिवेशन गर्न तयार भए त? गुन्डुहाल ओली निवास निकट स्रोतका अनुसार उनी नेतृत्व परिवर्तनको विषय लामो समयसम्म किचोलोका रूपमा नरहोस् भन्न चाहन्थे। नेकपा एमालेको वर्तमान शक्ति सन्तुलनमा ओलीलाई टक्कर दिन सहज छैन। त्यसैले पनि उनले भित्र र बाहिरका आलोचकलाई पार्टीभित्र आफ्नो शक्ति कति छ भनेर देखाइदिएको उक्त स्रोतले बताएको छ। अर्कोतर्फ ओली आफू र आफ्नो पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भएको बुझाइमा छन्। सोही कारण पनि उनले महाधिवेशनबाट पुनः अनुमोदन भएर यसैलाई एकैपटक सन्देश दिने बाटो रोजेका छन्। पछिल्लो समय गुन्डु पुग्ने नेताहरूलाई ओलीले भन्ने गरेका थिए, हामी विरुद्ध चौतर्फी घेराबन्दी छ, पार्टीभित्रकै केही साथीहरू पनि लागेका छन्, सबैलाई देखाउन भने पनि एकपटक फेरि अध्यक्ष बन्छु, नेतृत्व हस्तान्तरणका लागि पछि जे गर्नुपर्ने हो गरौँला। महाधिवेशनको नतिजा उनको अपेक्षाभन्दा विपरीत आउने कुरै थिएन। ओली ओली 1663 मत ल्याएर विजय हुँदा उनका प्रत्याशी ईश्वर पोखरेल 564 मत ल्याएर पराजित भए। अब नेतृत्व परिवर्तनको बहस केही वर्षलाई मात्र भएको बुझाइ ओलीमा छन्। साथै पार्टी कमिटीहरू थप अनुकूल बनेकाले सबै खाले चुनौतीसँग पार्टी पंक्तिको बलमा लड्ने उनको रणनीति छ। पहिलो केन्द्रीय कमिटीमा ओलीले भनिसकेका छन्। दोस्रो विधान महाधिवेशनबाट पारित भएका नीतिमा हामी एकस्वर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हातखुट्टा सँगसँगै ताल मिलाएर अगाडि बढ्नेछौँ, ताल र सुरमा अगाडि बढ्नेछौँ, जहाँ एकरूपता र एकता प्रकट होस्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलन जाँचबुझ आयोगलाई कुनै पनि हालतमा बयान नदिने अडान कसेका छन्। जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा बयान लिने तयारी गरिरहेको चर्चा चलिरहेको बेलामा उनले त्यसका लागि आफू तयार नरहेको बताए। नेकपा एमालेको तेस्रो पटक अध्यक्ष निर्वाचित भएपछि पहिलो पटक हिमालय टिभीको कार्यक्रम यक्षे प्रश्नमा निमेश बन्जाडीसँगको अन्तर्वार्तामा ओलीले बरु आफू गोली खान जेल जान तयार रहेको उल्लेख गरेका छन्। बयान दिन मान्नु भएन भने चाहिँ हामी यसरी गरेर भए पनि ल्याउँछौँ, त्यसरी गरेर भए पनि ल्याउँछौँ भन्ने भाषा छ। सरकार पछिबाट आइरहेको छ नि भन्ने प्रश्नमा ओलीको जवाब छ, बयान दिन मानेन भने गोली ठोके पनि हुन्छ, तयार छु। यत्रो कसुर गर्ने बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्नेलाई त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक, के सानातिना कुरा गरिराख्या भएन भने आजीवन थुनिदिने बयान नगरे बाफत। उनले बयानका लागि भन्दै आफ्नै घरमा आए आफूले चिया खुवाएर पठाउने उल्लेख गरेका छन्। मैले कतिपल्ट भन्नु बयान दिनुपर्ने छैन, तपाईँले रिजल्ट निकालिसक्नुभयो, फेरि जाँच म किन दिने? त्यसको अर्थ उहाँहरूसँग बोलचाल बन्द गर्छु भनेको होइन। मेरो कुराकानी हुन्छ, कुरा हुन्छ, बयान भन्ने कुरा व्यक्तिको स्वइच्छाको कुरा होइन र। पछिल्लो समयमा केपी शर्मा ओलीलाई पक्राउ गरेर भए तापनि बयानमा ल्याउने गरी छानबिन आयोगले तयारी थालेको छ। पूर्व गृहमन्त्री रमेश लेखकले भने बयानमा जाने तयारी थालेका छन्। उनलाई बोलाएको खण्डमा आफू बयानमा जाने बताइरहेका छन् भने यता एमाले अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि हालतमा बयानमा नजाने चेतावनी दिँदै आइरहेका छन्। गोली ठोक्यो नि ठोक, जेल हालिने हालत, तर म बयान दिन्न भन्दै उनले फेरि पनि अड्डी कसेका छन्।